परमेश्वरले आशिष दिउन् आजको दिनमा। बाइबलमा त्यसरी लेखेको छ, 6 दिनसम्म प्रभुले काम गरेर 7 दिनलाई उहाँले आशिष दिनुभयो। अनि यो 7 दिनमा चाहिँ उत्पत्ति किताबमा यसै लेखेको छ, परमेश्वरले यो दिनलाई पवित्र ठान्नुभयो, यो दिनलाई उहाँले विश्राम लिनुभयो, अनि यो दिनलाई उहाँले आशीर्वाद पनि दिनुभयो। हालेलुया। अनि धेरै मान्छे चाहिँ हामी के देख्छौँ भने, धेरै मान्छे चाहिँ आजको दिनमा व्यस्ततामा छन्, परिस्थितिमा छ, र व्यस्तता र परिस्थिति भएको कारणले गर्दाखेरि आजको दिनमा कतिको यो दिन पवित्र हुन सकेको छैन, कतिको लागि आजको दिन विश्राम दिन हुन सकेन। त्यसै कारणले गर्दा कतिको लागि चाहिँ आजको दिन चाहिँ आशीर्वादको दिन पनि हुन सकेन। याद गर्नुहोस्, जुन दिन तपाईँ विश्राम गर्नुहुन्छ, जुन दिन सरकारले तपाईँलाई विश्राम गर्नु दिएको छ नि, छुट्टी अथवा बिदा भएको दिन, हप्तामा एक दिन दिएको हुन्छ, त्यो दिन चाहिँ नि होला जसले बाइबल बुझेको छैन उसको लागि चाहिँ भेडाटार घुम्ने दिन होला, हैन? अनि इनोरा घुम्ने दिन होला, कोशी घुम्ने दिन होला, हैन? उसको लागि अझै उता के छ अरे, अझै उता घुम्ने ठाउँहरू, चतरा घुम्ने दिनहरू होला, उसको लागि थुप्रै घुम्ने दिनहरू होला। संसारको कुनै पनि ठाउँमा जाने, पार्टी गर्ने, मौजमस्ती गर्ने दिनहरू होला त्यो बिदाको दिन। तर बाइबल बुझेको विश्वासीहरू, प्रभुलाई पछ्याउने र प्रभुले चुनेको व्यक्तिले चाहिँ यो कुरा याद गर्नुहोस्, आजको दिन चाहिँ प्रभुले जो एक दिन छुट्याएको छ त्यो दिन चाहिँ परमेश्वरको आराधना गर्नु अनि उहाँसँग समय बिताउनु, हैन? उहाँसँग समय बिताउनु। कतिवटा चर्च त यस्तो खालको हुन्छ, यस्तो तरिकाले उनीहरूले सेवा र आराधना गरेको हुन्छ, बिहान 10 बजी लागेको हुन्छ, बेलुका 4 बजीसम्म उनीहरू प्रभु घरमा हुन्छ, बेलुका 4 बजीसम्म हुन्छ, कन्टिन्यू उनीहरू प्रार्थना र आराधना र वचनको शिक्षामा बसेको हुन्छ। उनीहरूले त्यो दिन छोड्नु मान्दैन, किनभने त्यो दिन चाहिँ परमेश्वरको भनेर उनीहरूले प्रभुलाई दिएको हुन्छ, हैन? अनि तर हामी त अब हामीले चाहिँ के देख्यौँ भने त्यति साह्रो त्यति लामो नगरिकन हामी चाहिँ 1 घन्टाको सेवामा, 1.5 घन्टाको सेवामा हामी परमेश्वरलाई उचाल्न चाहन्छौँ। अघि हामी गीत गाउँदै थियौँ, येशू माथि माथि के अरे धेरै माथि बढ्नु, हामी चाहिँ तल तल, तर तल त तल कस्तो तल, अब तल थुप्रै खालको छ नि। भन्नु मतलब चाहिँ विश्वासको जरा गाड्दै जाऊ भनेको नि त। एक्चुअली तल भने चाहिँ तिम्रो विश्वासको जरा गाडियोस् भनेको। अब हामी चाहिँ विश्वासको जराको तलमा नपुगेर हामी चाहिँ कहाँ तल पुग्दैछौँ? ओह्रालो लाग्ने तल, होइन? एकदमै अब के भन्छ त्यसलाई, लथालिङ्गी हुने तलमा हामी गइरहेको छौँ। र यो गीत गाउँदा धेरैपल्ट मैले त सोचेँ पनि, किन यीशु चाहिँ माथि माथि, हामी तल तल। यीशुले भन्नुभयो, मैले जे गरेको छु त्यो तिमीहरूले गर्नेछौ, मैले भन्दा ठुलो काम तिमीहरूले गर्नेछौ। हालेलुया, हालेलुया। मलाई चाहिँ त्यस्तो लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि हिजो राति मैले एउटा छोरीलाई सम्झाउँदै थिएँ, राति कि बिहान सम्झाउँदै थिएँ होला मैले, कतिवटा कुरो कमजोर भन्ने कुरामा बातचित हाम्रो हुँदै थियो है, हाम्रो बातचित गर्दाखेरि मैले यो कुरा भन्दै थिएँ। मैले भने म कमजोरी चाहिँ छुइनँ, म कमजोरता चाहिँ छुइनँ, न आत्मामा न शरीरमा, होइन? म कुनै कुरो पनि कुरामा म कमजोरी भएर चाहिँ बस्नु मान्दिनँ, किनभने मेरो सोच कन्टिन्यू चल्छ। म धेरै खानुको लोभ पनि गर्दिनँ, धेरै सुत्नुको लोभ पनि गर्दिनँ, अनि के भन्छ धेरै समयसम्म बोलेर व्यर्थमा समय बिताउने लोभ पनि गर्दिनँ। तर म एउटा लोभ चाहिँ गर्छु, प्रभुको काम कसरी बढ्नुपर्छ, प्रभुको राज्य कसरी छर्नुपर्छ, परमेश्वरको राज्य कसरी बढिन्छ, मानिसभित्र शान्ति कसरी पुर्याउन सकिन्छ, मानिसभित्र आनन्द चाहिँ कसरी पुर्याउन सकिन्छ। किनभने यो संसारमा मान्छे थाकिसकेको छ, यो थाकिसकेको संसारमा मान्छेलाई शान्ति चाहिन्छ। हालेलुया। पहिला पहिला समय मान्छेले के भन्छ, एकदमै हामी देख्छौँ नि, के अरे फिल्ममा पनि, फिल्म इन्डस्ट्रीतिर पनि, फिल्म इन्डस्ट्रीले नि जुन चाहिँ पब्लिसेट गर्छ नि, उनीहरूले संसारले यस्तै रुचाउँछ, यही हेर्छ भनेर चाहिँ फिल्म बनाएको हुन्छ क्या। प्रड्युसरहरूले, लेखककारहरूले त्यस्तै लेखेको हुन्छ, अनि फिल्म प्रड्युसरले त्यो प्रड्युसर गरेर चाहिँ उनीहरूले फिल्म त्यसरी बनाएको हुन्छन्। डाइरेक्टरले कस्तो फिल्म पहिला चल्थ्यो भने पहिला चाहिँ एकदम एउटा राजा अर्को राजासँग लडाइँ गर्ने फिल्महरू थियो क्या, एउटा राजा अर्को राजासँग लडाइँ गर्ने फिल्म चलिरहेको हुन्थ्यो, त्यो एकदम मनपर्ने।
जनता त्यहाँनिर बसेका अनि राजा राजा लडाइँ गरेका त्यस्तो पिक्चर चलिरहेको हुन्थ्यो। त्यसको बादमा आयो एकदम के अरे हिरो र भिलेनको यस्तो यस्तो खालकोहरू आए। त्यसको बादमा प्यारको कुराहरू आए, मोहब्बतको कुराहरू आए, माया प्रेमको कुराहरू आए, यस्तो थुप्रै थुप्रै हुँदा अन्तिममा गएर थाहा छ अहिले फिल्म कहाँ टुङ्गेको छ, कमेडियनमा टुङ्गेको छ। अहिले कमेडियनहरू एकदमै कति फिल्म यस्तो बनायो, राजनीतिक बनायो, तर अन्तिममा गएर कमेडियन हाँस्ने मान्छे चाहिँ हाँस्नै पर्छ। किनभने उनीहरूलाई पनि थाहा भयो हाँस्नु चाहिँ स्वास्थ्य हो अनि हाँस्नै पर्ने होइन। हामी चाहिँ प्रभुको उपस्थितिमा बस्नु सिक्नुपर्छ अनि प्रभुको राज्य कसरी बढ्ने। जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, उहाँको दलानमा बस्छौँ नि, तब एक अर्थ भित्रदेखिबाट एउटा शान्ति उत्पन्न हुन सुरु गर्छ, भित्रदेखि चाहिँ एउटा आनन्द के अरे उत्पत्ति हुन सुरु गर्छ। हामीभित्र के अरे जोय क्रिएट हुन्छ, हामीभित्र पिस क्रिएट हुन थाल्छ क्या। हामी आफै आप शान्ति र खुसीमा हुन्छ। तनाव एउटा चिज हो, तनाव सबलाई हुन्छ, अशान्ति तनाव हामी आफै बनाएको हुन्छौँ, त्यस्तो चाहिँ हामी बनाइरहेको हुन्छौँ क्या। किनभने त्यो व्यावहारिक कुरोले, परिस्थितिले वरिपरि तनाव र परिस्थिति ल्याइरहेको हुन्छ। आफ्नो लागि समस्या कहिले टेन्सन भन्ने कुरो चाहिँ नि आफूबाट कहिले हुँदैन, अरूको लागि हुन्छ कि। बिना पत्थामा अरूको लागि चाहिँ टाउको दुखिरहेको हुन्छ, केही न केही टाउको दुखेर टेन्सन भएर नरुनु, नखानु, नहिँड्नु, नसुत्नु, बिना पत्ता अरूको कामको लागि टेन्सन हुन्छ। होइन, म प्रभुको काम गर्ने मान्छे, म यीशुको पछि हिँड्ने मान्छे, उहाँको शान्तिको प्रचार गर्ने, मलाई त त्यस्तो आइपर्छ कोही बेला। बिना पत्थामा अर्काको कारणले गर्दाखेरि आफूलाई पनि टेन्सन हुन्छ। आमाहरू इन्डियाबाट आएको छ, नेपालको पिताको घरभित्र आएको छ आमाहरू फेरि। र विशेष गरी म धन्यवाद दिन चाहन्छु, उनीहरू इन्डिया हाम्रो चर्चका आमाहरू हुन्। उहाँ चाहिँ बुहारी हो, मेरो घरको छेउमा बस्नुहुन्छ बुहारी हो। ऊ पनि हाम्रै चर्चको एउटा कर्मठ विश्वासी, उहाँ पनि बुहारी नै पर्छ। तर ऊ चाहिँ अहिले हाम्रो चर्चभित्र एउटा डिकन्ने आमाहरू अभिषेक भएको छन्। अनि यिनीहरू पहिल्यै आउने, तर यिनीहरू छोड्यो, अस्तिको ग्रुपमा छोडेकोले योपालि चाहिँ जान्छै जान्छ भनेर यिनीहरू निस्केर आए। अनि प्रभुलाई महिमा होस्। हाम्रो चर्च तर्फबाट हामी यी दुईटा आमालाई हामी खदा लगाएर हामी स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। यो समय हाम्रो छोरी एलिसाले उनीहरूलाई खदा लाउँदै स्वागत जनाउनेछन्। प्रभुले आशिष दिएको होस् दुईटा बुहारीलाई। अनि मैले भने तिमीहरू त आफ्नै चर्चको मान्छे हो, उनीहरू लिएर हामी उहाँ सेवा गर्छौँ नि त। तर हामी उहाँ चाहिँ यसरी नेपाली गीत चाहिँ बहुत कम्ती गाउँछौँ होइन, हामी त उहाँ त आदिवासी गीत गाउँछौँ, सद्री गीत गाउँछौँ। अनि मैले भने तिमीहरूले दुईटा गीत, एउटा गीत गाऊ, या बुझोस् कि नबुझोस्, तर हामी म पनि रङपतिबाटै देखिहाल्छु नि हो। हामी एउटा गीत गाउने होइन। हालेलुया। तपाईँहरू पनि सँगसँगै म सँगसँगै गाउँ, के अरे हामी सँगसँगै गाउँ र दुईटा आमाले गाउनेछन्। सुन्दर मधुर से भी मीठा बोली कर, दीवाना तो और प्यार में, हाय रे यीशु प्यार में, दीवाना तो और प्यार में, हाय रे यीशु प्यार में, और सो फूल से भी सुंदर हालेलुया। सुन्दर मधु से भी मिठा बोली उका। उहाँको बोली चाहिँ मधुभन्दा पनि मिठो छ, हैन? दीवाना तो होलो प्यार में, यीशुको प्यारमा चाहिँ हामी दिवाना भएका छौँ। कसैको प्यारमा होइन, यीशुको प्यार। हालेलुया। सेकेन्ड भर्खर आयो
मोर यीशु तारणहार,
मोर यीशु तारनहार, मेरो यीशु चाहिँ मलाई उद्धार गर्ने तारनहार हुनुहुन्छ। अनि मेरो जीवनको बाटोमा चाहिँ उही नै सहारा हो।
जीवन डहरे मोर
आमेन। र हात यसो गर्नुहोस् त, तपाईँको यो छ नि, यो चाहिँ ठिक यहाँ राख्नुहोस् त, यहाँ राख्नुहोस्। यो भित्र चाहिँ मसँग भन्नुहोस् त, यीशु मात्रै छ, अरू कोही छैन। यो ठाउँ चाहिँ येशूको हुनुहुन्छ। आमेन। सुन्नुहोस् है, अरू सबैलाई यहाँ राख्न सक्छ कि, तर यीशुलाई चाहिँ यहाँ राख्नु। जहाँ हार्ट, जहाँ मुटु छ नि, जहाँ हृदय छ, त्यहाँ यीशु छ। आमेन। प्रभुलाई धन्यवाद हो। तपाईँलाई आनन्द लाग्दैछ? हजुर, जय फिल हुँदैछ कि हुँदैन? भएको छैन? नहमियाको किताब 8 अध्याय त्यसको 10 पदमा खोल्नुहोस् त। नेहेमियाको किताब 8 अध्याय त्यसको 10 पदमा। नेहेमिया 8 अध्यायको 10 पदमा, 8:10, नेहेमिया 8:10।
तब नेहेमियाले तिनीहरूलाई भने,
नेहेमियाले तिनीहरूलाई भने,
अब तिमीहरू जाओ, स्वादिष्ट भोजन खाओ
अब तिमीहरू जाऊ, स्वादिष्ट भोजन खाऊ,
र मिठो पेय पदार्थ पियो
मिठो पेय पदार्थ पिय, मिठो पिउने कुरा चाहिँ पिय, अनि स्वादिष्ट भोजनहरू खाऊ।
र आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ।
जतिजनाले आफ्नो निम्ति जुटाउनु सकेको छैनन् तिनीहरूलाई पनि आफ्नो भाग पठाइदेऊ। तिमीसँग छ भने एक्लै चाहिँ नखाऊ भने चाहिँ नि, एक्लै चाहिँ नखाऊ। तिमीले त्यस्तो व्यक्तिलाई पनि बाँड, त्यस्तो व्यक्तिलाई पनि तिमीले बाँडचुँड गरेर खाऊ कि जसले आफ्नो निम्ति जुटाउनु सकेको छैन तिनीहरूलाई पनि केही कुरा देऊ। तिमीले मिठो भोजन खाऊ, मिठो के अरे पिउने कुरा चाहिँ तिमीले पिय भनेको छ। यहाँनिर भनेको छैन तिमीले मात्ने कुरा पिय अनि बिग्रिने गरी खाऊ भनेको छैन यहाँनिर। तर यहाँ भनेको छ मिठो भोजन खाऊ र पिउने मिठो के भन्छ पिउने कुरा चाहिँ तिमीले पिय, आफ्नो निम्ति जुटाउन नसक्नेहरूलाई पनि भाग पठाइदेऊ, तिनीहरूलाई पनि देऊ जो चाहिँ असहाय छ, जो गरिब छ, उनीहरूलाई पनि दिइहाल। हालेलुया।
हालेलुया।
सेकेन्ड कुरा अझ तल
किनभने आजको दिन हाम्रा परमप्रभुको निम्ति पवित्र छ।
दामी, यदि तिमी स्वादिष्ट भोजन खाँदैछौ र तिमीले स्वस्थ के अरे पिउने कुरा पिउँदैछौ अनि तिमीले आफूबाट तिमीले उबारेर अथवा कसैलाई त्यो गरिबलाई त्यो असहायलाई तिमीले दिँदैछौ भने चाहिँ बाइबल लेखेको छ आजको दिन चाहिँ हाम्रो परमप्रभुको निम्ति पवित्र छ।
उदास नहो,
उदास नहौ।
किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो।
सुन्नुहोस् यहाँनिर, परमेश्वरको आनन्द हाम्रो के अरे? फेरि पनि परमेश्वरको आनन्द
परमेश्वरको आनन्द हाम्रो निम्ति बल।
हाम्रो निम्ति बल। सुन्नुहोस्, बल पाउनु लागि नि परमेश्वरको आनन्दलाई लिनुपर्छ। अब त्यो आनन्द कहाँ पाइन्छ? आनन्द पाउने ठाउँ छ नि त। आनन्द कहाँ पाइन्छ? आनन्द चाहिँ उहाँको उपस्थितिमा पाइन्छ। बाइबलको वचनमा लेखेको छ, उहाँको उपस्थितिमा चाहिँ आनन्दको भरपूर छ। हामी हेर्नेछौँ बाइबलको वचन, भजन सङ्ग्रह 16 अध्याय त्यसको 11 पदमा,
तपाईले मलाई जीवनको मार्ग देखाउनु भएको छ।
तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ।
तपाईको उपस्थितिद्वारा तपाईले आनन्दले मलाई गदगद पार्नुहुनेछ।
परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दको गत गत हुनेछ। सुन्नुहोस् है, यदि तपाईँ आनन्दले भरपूर हुन चाहन्छ भने नि परमेश्वरको उपस्थितिभित्र पस्नुपर्छ, छिर्नुपर्छ प्रभुको उपस्थितिमा। जबसम्म प्रभुको उपस्थितिमा छिर्दैनन् नि तबसम्म मान्छेले त्यो आनन्द प्राप्त गर्न सक्दैन। सुन्नुहोस्, संसारको कुनै पनि जग्गामा आनन्द छैन। आनन्द चाहिँ त्यहाँ छ जब तपाईँको हृदयले परमेश्वरको उपस्थिति खोज्छ, जब तपाईँको हृदय परमेश्वरको उपस्थितिमा बस्दछ, जब तपाईँको हृदय परमेश्वरलाई खोज्न थाल्छ, तपाईँको ओठ र जिब्रो, मेरो ओठ र जिब्रो होइन, तर मेरो हृदयले जब परमेश्वरमा बात गर्न थाल्छ नि, तब परमेश्वरको आनन्द चाहिँ हामीभित्र सुरु हुन थाल्छ। हालेलुया। परमेश्वरको आनन्द हामीभित्र सुरु हुन थाल्छ। यो संसारमा आनन्द दिने चाहिँ कोही छैन, एउटै व्यक्ति छ, His name is Jesus Christ. उहाँको नाम चाहिँ यीशु मसीह हुनुहुन्छ, उहाँको नाम चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँले मात्रै तपाईँलाई आनन्द दिन सक्छ, तर त्यो आनन्द लिनको लागि चाहिँ तपाईँ त्यहाँनिर जानुपर्छ। त्यो आनन्दको ठाउँ खोज्नुहोस्, होइन? हिजो अस्ति मात्र मेरो एउटा साथी थियो, डाक्टर सुवेदी, उहाँ आसामको बर्डर र भुटानको बर्डरमा पुगेछ। उहाँ आफै डक्टर, तर पनि उसले प्रभुको उपस्थिति खोज्दैछन्, होइन? सबै बिमारको उपचार उसको हातमा छन्, उसको हातमा राम्रो ट्रिटमेन्ट छ, एजुकेटेड डक्टर, म्याच्योर डक्टर, राम्रो डक्टर मान्छे। तर उहाँ आसामको बर्डरको त्यहाँनिर पुग्यो। हामी जाँदाखेरि भन्दै थियो होइन अस्ति, म चाहिँ अब मलाई भन्दै थियो, म चाहिँ जेजो अब यस्तो ठाउँ गएर बस्छु, मेरो फोन लाग्दैन है। अब हामी त आनन्द पनि खोजिरहेको छौँ, फोन पनि कोट्याइरहेको छौँ, आनन्द पनि चाहियो, फोनमा पनि बोलिरहेको छौँ। तपाईँको फोनले तपाईँलाई टेन्सनै मात्र दिन्छ, त्यो फोनले कहिले आनन्द ल्याउँदैन। आनन्द चाहिँ तपाईँको परमेश्वरको उपस्थितिमा तपाईँको घुट्नाको बलमा चाहिँ आनन्द छ है। तपाईँको घुट्नाको बलमा परमेश्वरको आनन्द छ। जब परमेश्वरको आनन्द तपाईँभित्र सुरु हुन्छ नि, त तपाईँले बल पाउँछ, तपाईँले बल पाउँछ, बोल्ने बल पाउँछ, हिँड्ने बल पाउँछ। जग्गालाई परमेश्वरले तयारी पारिदिनुहुन्छ क्या, नहुने ठाउँमा पनि हुने बनाइदिन्छ उहाँले। सबै हराएको कुरा पनि उहाँले जुटाउँदै लानुहुन्छ, त्यो कुरालाई के भन्छ थुपार्दै लगाइदिन्छ। उहाँले सबै कुरालाई जम्मा गरिदिनुहुन्छ, उहाँले भेट्टाउने चिजलाई पुऱ्याउनुहुन्छ। हालेलुया। यस कारण बाइबलले भन्छ, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने। हामीले प्रभुलाई चुनेको होइन नि, प्रभुले हामीलाई चुन्नुभयो। मलाई मजा लाग्छ क्या, अस्ति एउटा भिडियो मैले हेर्दै थिएँ, यस्तो दामी प्रचार हान्दै थिएँ कि त्यो भिडियोमा यसरी भन्दै थिएँ क्या, प्रभुले समुद्रलाई भन्नुभयो अरे, समुद्र अब म तिमीभित्र माछा राख्छु भनेर। माछालाई राख्नुको लागि माछाको भण्डार, माछाको संसार कहाँ हो भन्दा पानी हो। अनि समुद्रलाई भनेर परमेश्वरले म माछा राख्छु तिमीभित्र। माछालाई बनाइसकेपछि त्यसलाई राख्नु ठाउँ हुनु पऱ्यो नि त। अनि त्यसको ठाउँ चाहिँ माटोमाथि होइन नि त, त्यसको ठाउँ चाहिँ पानी। अनि समुद्रमा परमेश्वरले विभिन्न जीव, के अरे विभिन्न तरिकाको विभिन्न जातको माछा बनाएर पठाइदिए। सेकेन्ड कुरा, परमेश्वरले वनस्पतिहरू रुख वृक्ष रोप्नु लागि, रुख वृक्ष लाउनु लागि परमेश्वरले भूमिलाई सोध्यो अरे, म तिमीभित्र चाहिँ वनस्पतिहरू फलफुलको पौधा पातहरू म उमार्छु है। भूमिलाई सोधे अरे। तारा नक्षत्र सबै राख्नु लागि नि गगनलाई सोधे। गगन भनेको चाहिँ नि आकाश हो। आकाश चाहिँ एउटा लेयर हो नि त। लेयरलाई भनेर सबै कुरो चाहिँ म तिमीमाथि राख्छु। जब मान्छे बनाए नि, मान्छे बनाउनु पहिला नि परमेश्वरले न त समुद्रलाई सोध्यो, न त भूमिलाई सोध्यो, न त गगनलाई सोध्यो, न त कुनै चिजलाई सोध्यो।
उहाँले आफैमा सोधे, आओ अब हामी मनुष्यलाई बनाउनेछौँ। अनि उहाँले आफ्नै रूप आफ्नै स्वरूप हामीलाई दिनु। अनि हामी चाहिँ परमेश्वर जस्तै छौँ। हालेलुया। हामी परमेश्वर चाहिँ होइनौँ, तर उहाँ जस्तै छौँ। र उहाँले भन्नुभयो, तिमी मेरो नेचरमा र मेरो क्यारेक्टरमा छौ। परमेश्वरले बनाउँदाखेरि, हामीलाई बनाउँदाखेरि कसैले सोध्नु भएन, आफैले आफैलाई सोधेको छ। तिनै परमेश्वरको सल्लाह थियो, आओ हामी मिलेर मनुष्यलाई बनाउनेछौँ, मानिसलाई बनाउनेछौँ। अनि परमेश्वरले मानिस बनाएको छ। यस कारणले गर्दाखेरि बाइबलमा यसो लेखेको छ, तिमीले मलाई चुनेको होइन है, मैले तिमीलाई चुनेको, मैले तिमीलाई चुनेको। हालेलुया। मलाई कोही कोही बेला याद आउँछ क्या, कति छ तपाईँले मन पराउँदैन आफैले आफैले, होइन? अब आफैले आफूलाई मन पराउँदैन। कसैको अब मेरो अब हेर्नुहोस्, यो पुलपिट अगाडि आएको आएकै छैन। अब पुलपिट घटाउनु लागि अब यता कम्ती गर्नु पऱ्यो नि त। अब यस्तो जिम छैन हाम्रोमा, यस्तो जिम मात्रै दिएको दिएकै छौँ। अनि यो जिमले त अन्त यो बढेको यस्तो त नबढ्दो रहेछ नि त, यही मात्रै बढे बढे गर्छ, होइन? अनि त्यस कारणले गर्दाखेरि अब कतिको कपाल ठिक भएन अरे, होइन? संसारमा 99.99, 99.99 मान्छेले चाहिँ नि आफूलाई मन पराउँदैन नि। त्यो चाहिँ के हो भने आफैले आफूको भेल्यु नबुझे। अनि 10 पल्ट अनुहार हेर्छ हो, लुगा फेर्दै फ्याँक्दै फेर्दै, किन नभए, किन उसलाई मन नपरे, उसलाई मन नपरे। तर कसैले आएर भन्नुपर्छ त्यो मनै नपरेको लुगाले चाहिँ दामी देख्छ मात्रै भन्नुपर्छ कि उसले त्यो एक हप्तासम्म छोड्दैन, फेरि लगाएको त्यो एक हप्ता लगाइराखेको हुन्छ, भला त्यसले सहोस् कि नसहोस्। आफूलाई चाहिँ कम्फर्टेबल लुगा मात्रै मनपर्छ, चाहे पुरानै होस् त्यही मात्रै लाउँछु। अब यो सर्ट ठ्याक्कै छोड्दिनँ त म, अन्त खत्रेको लगाएँ हिँडिरह आफूलाई ठिक्क लाग्छ नि त, होइन? अब मजाले टाइट फिटिङ लगायो भने त हामी भुँडीहरूको भुँडी पल्टेर कता त्यो कता नमिलेर कता फुस्केर पो हुन्छ त, त्यस्तो मजा आउँदैन। कम्फर्टेबल नै ठिक लाग्छ। त्यस कारणले गर्दा बाइबलमा लेखेको छ, मैले तिमीलाई चुनेको, तिमीले मलाई चुनेको होइन। सुन्नुहोस् है, तिमीले मलाई चुनेको होइन, परमेश्वरले तिमीलाई चुनेको। परमेश्वरलाई कसैले चुन्नु सक्दैन, उहाँले चुन्छ। यो संसारमा अहिले मोटामोटी 7 अरब मान्छे होला, मोटामोटी 7 अरब मान्छे होला। 700 करोड मान्छेमा नि तपाईँ पनि एकजना परेको छ। अनि तपाईँ पनि एकजना परेको कारणले 700 करोड मान्छेको बिचमा तपाईँलाई छानेर प्रभुले फुत्तै निकालेको छ। तिमी चाहिँ मेरो राज्यको मान्छे हौ, मेरो पिताको सन्तान हो। हालेलुया। धेरै मान्छे संसारमा मरिरहेको छ, लडिरहेको छ, उनीहरूलाई पिताको सन्तान भनेन त, तर तिमीहरू छानिएका छौ। पवित्र दिन तिमीहरूलाई थाहा छ, विश्रामको दिन तिमीहरूलाई थाहा छ, तर संसारलाई थाहा छैन नि त। नछानिएकोलाई पवित्र दिन थाहा छैन, छानिएकोहरूलाई चाहिँ पवित्र दिन थाहा छ। अब छानिएकोहरू पवित्र दिन थाहा हुँदा हुँदै पनि फेरि उसले त्योभन्दा अझै पवित्र पार्छु भनेर आफ्नै तरिकाले हिँड्यो भने चाहिँ बर्बाद छ। कतिले चाहिँ अझै पवित्र पार्छु भनेर होइन, गरममा भेडाटारतिर लाग्छन् पवित्र दिन पार्नको लागि, नमस्ते झरनातिर लागेको हुन्छ होइन, तल 64तिर स्विमिङ पुलतिर नाचिरहेको हुन्छन्। के गरेको भन्दा चाहिँ शनिबारको दिन पवित्र दिनलाई महापवित्र दिन पार्न पुगेको हुन्छ। हो, यस्तो कुरादेखि चाहिँ होसियार बस्नुपर्छ। परमेश्वरलाई दिने समय परमेश्वरलाई दिनु, तपाईँलाई दिएको समय परमेश्वरले प्रशस्तै छ। आमेन। र हामी देख्छौँ बलमाथि बल पाउँछौँ, प्रभुको उपस्थितिमा बस्नुपर्छ। प्रभुको उपस्थितिमा कतिलाई बस्नु। मलाई अस्ति एउटा पास्टर, मेरो एउटा साथीले यस्तो दामी प्रचार गरेको थियो क्या, उसले भन्दै थियो आराधना चाहिँ कसरी गर्ने, आराधना भन्ने कुरो चाहिँ के हो। अब यो चाहिँ आराधनै गर्ने मान्छेले भन्यो भने चाहिँ मलाई फेरि झोक चल्छ क्या, किनभने आराधना गर्ने भाइहरूले चाहिँ नि तँलाई थाहा छ आराधना भनेको के हो भन्छ। अब हामी 30 वर्ष पुगेको मान्छेलाई सिकाउँछ आराधना भनेको के हो, उसको मगजमा चाहिँ एउटै कुरो हुन्छ गीत गाउनु, अनि आराधना गर्ने मान्छेले जसो भन्छ त्यसै गर्नु। तर होइन, त्यो पास्टरले यस्तो दामी सम्झायो कि बेङ्गलोरमा उसको ठुलो मण्डली छ, उहाँले यसरी सम्झाएको क्या, आराधना भन्नु चाहिँ नि पहिला पहिला स्कुलमा टिचरहरू भेट्दा कसो भन्थ्यो, सर नमस्कार है भन्छ र, नमस्कार सर, नमस्ते सर भन्छ। सर, नमस्ते सर, मजा मतलब धन्यवाद। त आराधना भन्नु बित्तिकै प्रभुको शरण पर्नु, उहाँको शरण पर्नु, उहाँमा तिमीले सुम्पिनु, अनि तिमीले आफ्नो बल बुद्ध लियाकतमा उहाँको प्रशंसा गरिदिनु, उहाँलाई दण्डवत गरेर आराधना गर्नु। आराधना भनेको चाहिँ नि घुट्नामा जानु, घुँडामा जानु। सुन्नुहोस् है, अहिलेको मण्डली आराधना गीतमा मात्रै छ, घुट्नामा छैन नि। प्रार्थना मुखमा मात्रै छ, घुट्नामा छैन नि। घुँडामा आऊ, घुँडामा आऊ। हालेलुया, हालेलुया। अझै एउटा कुरो मलाई मन परेको थियो कि मैले यहाँनिर अघि 40 दिन उपवास बस्नु भन्दा पनि के गर्नु अरे? निश्चय बिहानै उठेर प्रार्थना गर्नु।
2:30 बजे, 2:30 बजी।
2:30 बजे, 2:45 बजे, 2:30 बजे उठेर प्रार्थना गर। प्रभातको किरण उज्यालो फाट्नुभन्दा पहिल्यै तिम्रो प्रार्थना सुरु होस्, अनि प्रभातको किरण धरतीमा टक्रिनुभन्दा टक्रेपछि तिम्रो प्रार्थना सकोस् न त। सुन्नुभयो? किरण फाट्नु बेलामा चाहिँ तिम्रो प्रार्थना त्योभन्दा अघि सुरु होस्। किरण फाट्नुभन्दा केही समय अघि तिम्रो प्रार्थना, घुट्नाको प्रार्थना सुरु होस्। त्यो किरण धरतीमा ठोकिने बेलामा चाहिँ तपाईँको प्रार्थना सकोस्। त्यो प्रार्थना चाहिँ शक्तिशाली हुन्, अनि त्यो प्रार्थनाले चाहिँ तपाईँलाई सबै थोकको उत्तर ल्याइदिन्छ। यीशुले त्यही प्रार्थना गरेर संसार जित्नुभयो। हालेलुया। यीशुले त्यही प्रार्थना गरेर संसार जित्नुभयो। उहाँको आदत अनुसार उहाँ दिनहुँ उठेर चाहिँ प्रार्थना गर्नुहुन्थ्यो भनेर भन्दैछ। सेकेन्ड कुरा, बिहानै उठेर तपाईँ प्रार्थना गर्नुभयो भने नि के हुँदो रहेछ थाहा छ? भजन सङ्ग्रह 46 अध्यायको 5 पदमा
परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ।
फेरि पढ्दा
परमेश्वर त्यसभित्र हुनुहुन्छ, त्यो खस्ने छैन। झिसमिसैमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुनेछ।
झिसमिसेमै, यसरी पढ्नुपर्छ, झिसमिसेमै परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ। भन्नु मतलब तपाईँलाई पर्ने आपत, तपाईँलाई पर्ने दुःख, तपाईँलाई परेको कष्ट र अशान्ति र पीडा छ भने परमेश्वरले बिहानको झिसमिसीमै तपाईँलाई त्यहाँबाट बाहिर निकाल्नुहुनेछ। तपाईँको बिहानीको प्रार्थनाले नि दिनभरिको तपाईँको जीवनको एटमोस्फियर, तपाईँको जीवनको वातावरणलाई परमेश्वरले पवित्र पार्नुहुनेछ अनि शुद्ध पार्नुहुनेछ। तपाईँलाई कुनै पनि अन्धकारले छुने छैन, न त दिउँसोको कुनै पनि शक्तिले, न त दुष्टको के अरे कामले तपाईँलाई छुने छैन। किनभने तपाईँ बिहानै उठेर के गर्दैछ? प्रभुसँग प्रार्थना गर्दैछ। मेरो पास्टरले भन्थ्यो, ओ सोना, बिहानसम्म अबेरसम्म सुत्ने चराचुरुङ्गीहरू चाहिँ भोकै हुन्छ है भन्थ्यो क्या। तर बिहानै उठ्ने चराचुरुङ्गीले चाहिँ किरा फटेक्रा पाएर खान्छ, तर ढिलोसम्म सुत्ने चराचुरुङ्गीले चाहिँ दिनभरि दुःख पाउँछ अरे क्या। किनभने त्यो चारो खोज्दा खोज्दा गर्नुपर्छ। यस कारणले गर्दा बाइबलले भन्छ, परमेश्वरले तपाईँलाई चुनेको छ एउटै कामको लागि, परमप्रभुको महिमा गर्नु। हालेलुया। अहिले सब उल्टा छ, राति बरु 12-1 बजीसम्म बसिदिन्छ। होइन, अहिले मैले पनि सिक्दैछु। म बिहान त्यो प्रार्थना चढाउँदैछु अहिले प्रभुलाई, एकान्तमा त्यो प्रार्थना चढाउँदैछु। बिहानको प्रार्थना बडा मजा आउँछ क्या। तपाईँ होइन 2-3 घन्टा नगर्नुहोस् न, बिहान एकैछिनमा पनि उठेर चाहिँ घोडा टेक्नुहोस्, टेकेर हात उठाउनुहोस्। प्रभु आजको दिनमा चाहिँ मैले हात उठाएँ है, जति पनि मेरो काम छ नि तपाईँको हातमा सुम्पेको छु। तपाईँ नै मेरो आनन्द हो, तपाईँ नै मेरो बल हो, मलाई खुसी दिलाउने चाहिँ तपाईँ हुनुहुन्छ। बिहान छिप्पिए घाममा हात उठाएर घुँडा टेकेर कहाँबाट हुन्छ? 8 बजीसम्म सुतेर हात उठाउँदा हुन्छ? त्यस्तो त प्लास्टिक जस्तो डेमो त्यो के अरे के भन्छ त्यो लुगा दोकानमा राखेको के अरे डमी जस्तै हो त्यो। त्यो डमी लुगा दोकानको डमी होइन जुडा भाइ, हाँसिरहेको हुन्छ नि जति बेला पनि।
मान्छे जस्तै हुन्छ हाँसिरहेको छ। तपाईँ र मेरो ओठे प्रार्थनाले न त शैतानै खुसी हुन्छ न त प्रभु नै खुसी हुन्छ। तपाईँ र मेरो प्रार्थनाले शैतानको गढ भत्काउँदैन भन्ने स्वर्ग कसरी चुन्छ? यदि त्यो गढ र किल्ला भत्काउने प्रार्थना छ भने चाहिँ तपाईँको प्रार्थना स्वर्ग पुग्दैछ। आज धेरै लिडरहरू फेल छ क्या, धेरै अभिषेक जन फेल छ। केमा भन्दा प्रचार त मेरो बुढीले भन्छ क्या, 5 औँलीमा किताब राखेर बोल्नु चाहिँ सजिलो छ अरे कि जिउनु चाहिँ गाह्रै छ नि त। अहिले म पनि भन्दैछु नि, झिसमिसीमा उठ, हावामा 20 दिन 40 दिन उपास चाहिँ बस्यो, त्यो त भोकै बस्यो, काम लाग्दैन। मैले चाहिँ यो कुरा बुझेको थिएँ, मैले त्यस्तो उपवास पनि बसेँ, सबै कुरो गरिसकेँ, र बिहानको प्रार्थना चाहिँ पावरफुल हो, शक्तिशाली हो। के तपाईँ च्यालेन्ज गर्न तयारी हुनुहुन्छ? यस, मर्निङ प्रेयर च्यालेन्ज गर्नुहोस् न। होइन, बाइबलमा एउटा कुरा छ, O taste and see that the Lord is good. चख कर देखो प्रभु कितना भला है। टेस्ट गर, ए मान्छेले पोइजन त चाख्छ भने बिहानको मर्निङ प्रार्थना चाख्नु कति ठुलो कुरा हो। बिहानको प्रार्थना चाख्नुहोस् न। बिहान शैतानले फेरि सानो मजाको निन्द्रा दिन्छ बिहान। हृदयमा यीशु बोकेको छ भने चाहिँ बिहान यीशु जस्तै भएर बिहान उठ्छ। टाइममा सुत्नुहोस्, टाइममा उठेर प्रार्थना गर्नुहोस्, समय दिनभरि बेकार नफ्याँक्नुहोस्, बरु घुट्नाको बलमा आउनुहोस्। घुट्नाको बलमा आनन्दको भरपुरी छ। जब घुट्नाको बल छैन नि, आनन्दको भरपुरी छैन। मान्छेले भारी उठाउँदाखेरि पनि नि, डोकोमा भारी बोक्दाखेरि थ्याच्चै बसेर नि अन्तिममा त घोडा टेक्छ नि, घोडा टेकेर एउटा खुट्टा उचालेर घोडा टेकेर बिस्तारो उठ्छ। घोडा नटेकी कुनै पनि भारी उठ्दैनन्। तपाईँले बिहान घोडा टेक्नुभयो भने दिनभरिको भारी उठ्नेछ।
आमेन।
आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्।